नमस्कार हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामीले चाहिँ राज्मा ग्रेभीको रेसिपी लिएर आएका छौँ। ठ्याक्कै होटल तथा रेस्टुरेन्टमा बनाइने स्टाइलको राज्मा ग्रेभीको रेसिपी लिएर आएका छौँ। यसलाई हामीले सजिलै घरमा कम सामग्रीमा बनाउन सक्ने गरेर भिडियो सेयर गर्न आएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा चाहिँ आफूलाई आवश्यकता अनुसार राज्मा लिनुहोला। हामीले यहाँ हाफ केजी राज्मा लिएका छौँ। यसलाई चाहिँ एक रात पुरै भिजाइदिनु होला। जति भिज्यो एकदम राम्रो हुन्छ राज्मा। भिजिसकेको राज्मालाई चाहिँ अब हामीले एउटा कुकरमा राख्ने सुरुमा। अब सबै राज्मालाई हामीले कुकरमा राखिसकेपछि चाहिँ अब यसलाई डुब्ने गरेर पानी राखिदिने। पानी राखिसकेपछि हाफ चम्चा यसमा नुन राख्नुहोला। त्यस्तै एक चम्चा जति तेल राखिदिनु होला। तेल र नुन राखिसकेपछि चाहिँ हामीले थोरै बेसार पनि राख्छौँ, 1/3 टेबल स्पुन जति। र यी सबै सामग्री राखिसकेपछि चाहिँ हामीले कुकरको बिर्को लगाइदिने र यसलाई चाहिँ सानो फ्लेममा 4 सिटी लगाउनुपर्छ। अब हामीलाई ग्रेभीको लागि चाहिँ प्याज चाहिन्छ। हामीले 3वटा मिडियम साइजको प्याज लिएका छौँ। अब प्याजलाई चाहिँ हजुरहरूले मसिनो गरेर स्लाइस काट्नुहोला। हजुरहरूलाई चप गर्न सजिलो लाग्छ भने प्याजलाई चप पनि गरेर लिन सक्नुहुन्छ। सबै प्याजलाई काटिसकेपछि चाहिँ यसलाई उठाएर एउटा बाउलमा राख्ने। अब हामीलाई टमाटरको आवश्यक पर्छ। हामीले 4 पिस मिडियम साइजको टमाटर लिएका छौँ। टमाटरलाई चाहिँ हामीले ग्राइन्डरमा राखेर पिस्ने भएकोले यसलाई मसिनो बनाएर काट्नु पर्दैन। 1/4 पिस बनाएर काटेको छौँ हामीले। हजुरहरूले पनि यसरी काट्न सक्नुहुन्छ। यसलाई काटिसकेपछि चाहिँ अब एउटा मिक्सचरको जारमा राख्ने र यसलाई चाहिँ मसिनो बनाएर पेस्ट गर्ने। टमाटर हामीले पेस्ट गरेर लिइसकेका छौँ। यसलाई पनि एउटा बाउलमा राख्ने। हाम्रो राज्मामा सिटी लागिसकेको छ। राज्मालाई सिटी लगाउँदा चाहिँ एकदम लो फ्लेममा हामीले करिब 4 सिटी जति लगाउनुपर्छ। अब ग्रेभी बनाउनको लागि चाहिँ एउटा कराई बसाल्नु होला। कराई बसालिसकेपछि हामीले 2 देखि 3 चम्चा तेल राख्छौँ यसमा। तेल चाहिँ आफ्नो राज्माको क्वान्टिटी हेरेर हजुरहरूले राख्न सक्नुहुन्छ। तेल हल्का तातिसकेपछि तेजपत्ता राख्नुहोला। तेजपत्ता राख्ने बित्तिकै यसमा हामीले मेथीको दाना राख्छौँ। मेथीको दानालाई चाहिँ हामीले कालो हुने गरेर फ्राई गर्नुपर्छ। मेथीको फ्लेभर चाहिँ तेलमा कालो भइसकेपछि मात्र आउँछ, त्यसैले चाहिँ यसलाई अलिकति कालो बनाउनु होला। मेथी कालो भइसकेपछि यसमा जिराको दाना आधी चम्चा राख्ने। जिराको दाना राखिसकेपछि 1 पिन्च हिङ पाउडर राख्नुहोला। त्यसपछि चाहिँ लगत्तै हामीले अघि काटिराखेको प्याज राख्छौँ। प्याज राखेर चाहिँ हामीले प्याजलाई चाहिँ नरम हुने गरेर फ्राई गर्नुपर्छ। हामीले चाहिँ यो हाई प्रोटिन हुने खानामा चाहिँ हरेक खानामा हिङ राखेर पकाउँछौँ। हिङले चाहिँ हाम्रो खानालाई चाहिँ एकदम पाचन गर्न सहयोग गर्छ, त्यसैले चाहिँ हामीले हिङ राख्छौँ। अब थोरै यसमा नुन राख्नुहोला। नुन राखेर राम्रोसँग मिक्स गर्नुहोला। नुनले चाहिँ पिँधमा टाँसिन दिँदैन र प्याज पनि छिटो पाक्छ। लगभग हाम्रो प्याज ब्राउन भइसकेको छ। अब यसमा जिन्जर गार्लिक पेस्ट राख्ने। हामीले 1 चम्चा अदुवा लसुनको पेस्ट राखेको छौँ। अदुवा लसुनको पेस्ट राखेर चाहिँ हामीले आगोको फ्लेम चाहिँ लो गरेर करिब यसलाई 2 मिनट जति फ्राई गर्नुपर्छ। अब चाहिँ यसमा बेसार राख्ने। 1/3 टेबल स्पुन बेसार राखेका छौँ हामीले। बेसार राखेर एकचोटि राम्रोसँग यसलाई मिक्स गर्नुहोला। त्यसपछि चाहिँ हजुरहरूले कतिको स्पाइसी खानुहुन्छ त्यही अनुसार चिल्ली पाउडर राख्न सक्नुहुनेछ। बेसार र चिल्ली पाउडरलाई चाहिँ हामीले करिब 20 सेकेन्ड जति फ्राई गर्छौँ। त्यस लगत्तै हामीले अघि पिसिराखेको टमाटरको पेस्ट राख्ने। टमाटरको पेस्ट राखेर चाहिँ यसलाई 5 मिनट जति लो फ्लेममा चाहिँ राम्रोसँग चलाएर पकाउनु होला। 5 मिनट भइसकेको छ। अब यसलाई हामीले छोप्छौँ। छोपेर करिब फेरि 4-5 मिनट जति हामीले लो फ्लेममा यसलाई पकाउनेछौँ। 4-5 मिनटमा चाहिँ यो राम्रोसँग पाकिसकेको छ। अब चाहिँ यसमा हामीले जिरा र धनियाँको पाउडर राख्नेछौँ। हामीले 1 चम्चा जिराको पाउडर राख्यौँ। त्यसपछि चाहिँ हामीले मिक्स मसला 1 चम्चा राखेको छौँ। यो मसला राखिसकेपछि एकचोटि फेरि राम्रोसँग मिक्स गर्ने। मसला एकदम तयारी भइसकेको छ। अब हाम्रो राज्मा अब हामी चेक गरौँ राज्मा पाक्यो कि पाकेन। यदि पाकेको रहन्छ भने राज्मालाई फेरि हामीले सिटी लगाउनुपर्छ। राज्मा चाहिँ एकदम राम्रोसँग पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। देखेरै राज्मा पाकेको नपाकेको हामीले छुट्याउन सक्छौँ। राज्मा एकदम सफ्ट भएर पाकेको छ। मैले हजुरहरूलाई थिचेर पनि देखाउने छु।
एकदम सफ्ट भएर राज्मा पाकिसकेको छ। अब चाहिँ हामीले अघिको ग्रेभीमा चाहिँ राज्मालाई राख्ने। सबै राज्मा राखिसकेपछि चाहिँ यसलाई हामीले हल्का हातले चलाउँछौँ। यसलाई चाहिँ हामीले बिस्तारै हल्का हातले घोटेर पकाउनु पर्छ। राज्मालाई चाहिँ हामीले एकदम नरम हुने गरेर, एकदम बाक्लो हुने गरेर चाहिँ घोटेर पकाउनु पर्छ। अब यसमा हजुरहरूले पानी राख्नुहोला, 2 देखि 3 कप यसमा हामीले पानी राख्छौँ। पानी राखेर चाहिँ राज्मालाई फेरि हामीले आगोको फ्लेम चाहिँ हल्का बढाएर यसलाई फेरि हामीले चलाउँदै पकाउँछौँ। यसलाई चाहिँ हामीले बाक्लो नभइन्जेलसम्म मजाले घोटेर पकाउनुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ राज्मा एकदम बाक्लो भइसकेको छ, यसको रङ पनि चेन्ज भइसक्यो, यो राम्रोसँग तयारी भइसकेको छ राज्मा। अब चाहिँ यसमा हामीले थोरै बटर राख्न सक्छौँ, यदि हजुरहरूसँग बटर छ भने राख्नुहोला। त्यसपछि हामीले थोरै हाफ चम्चा यसमा चाट मसला राखेको छौँ। चाट मसलाले चाहिँ एकदम राम्रोसँग ब्यालेन्स गर्छ टेस्टलाई। अब चप गरिराखेको धनियाँ राख्ने। यदि हजुरहरूसँग चाहिँ क्रिम उपलब्ध छ भने हजुरहरूले फ्रेस क्रिम पनि राख्न सक्नुहुन्छ। यो सबै सामग्री राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाउने। राज्मा एकदम तयारी भइसकेको छ, खानाको लागि यो एकदम तयारी भइसकेको छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। अर्को भिडियोमा अवश्य हजुरहरूसँग फेरि भेट हुनेछ।